जनता पार्टीको राष्ट्र दलको एउटा सांसदले चाहिँ आएर हामीलाई है, म फेरि पनि दोहोऱ्याउँछु, राजु बिष्ट भाइले कुन मुखले चाहिँ अहिले बाँड्दै गरेको पर्जापट्टा चाहिँ शरणार्थीले पाउने पर्जापट्टा भन्दैछ। यदि उसकोमा ज्ञान छैन भने अथवा सबैजना पर्फेक्ट हुँदैन, राजनीति गर्नेले सबै ज्ञान हुनुपर्छ, सबै विषय पढेको हुनुपर्छ भन्ने छैन। भारतको प्रधानमन्त्री भन्नुहोस्, अमेरिकाको राष्ट्रपति भन्नुहोस्, कुनै पनि विषय लिएर उसले एउटा सल्लाहकार राखेको हुन्छ, एक्सपर्ट राखेको हुन्छ। अगाडि अगाडि अमेरिकाको राष्ट्रपतिले नेपाल चिन्दैन थिए, तर नेपालमाथि उसले फरेन पोलिसीको एडभाइजरलाई सोधेपछि उसले नेपालमाथि विस्तृत रूपले बोल्ने गर्थे। त्यस्तै प्रकारले राजु बिष्ट भाइलाई West Bengal Land and Land Reforms Department विषय लिएर कुनै कुरो याद छैन भने उहाँहरूसित धेरैजना राम्रा राम्रा कानुनी सल्लाहकारहरू छन्, उहाँसित बसेर बुझोस् यो पट्टा कसले बाँड्दैछ। रिफ्युजी रिलिफ रिहेबिलिटेसन डिपार्टमेन्ट छैन दार्जिलिङमा, दार्जिलिङमा कोही रिफ्युजी छैन। Refugee relief and rehabilitation department चाहिँ पुनर्वास जुन चाहिँ विभाग छ शरणार्थीहरूको, त्यो चाहिँ तल बङ्गालको पनि नदियामा छ, एउटा 24 परगनामा छ, सिलगढीमा एउटा अफिस हुनुपर्छ, जलपाइगुडीमा छ। त्यो रिफ्युजी रिहेबिलिटेसन डिपार्टमेन्ट चाहिँ पूर्व पाकिस्तानबाट आएको शरणार्थीहरूको लागि बनिएको हो। दार्जिलिङमा शरणार्थी अब कुरा निक्लिन्छ, दार्जिलिङमा एक थरी शरणार्थीहरू छ, उहाँहरू तिब्बतबाट आउनुभएकाहरू, उहाँहरूलाई रिफ्युजी सर्टिफिकेट दिइन्छ, घरिघरि रिन्युअल हुन्छ, बाँकीहरू कोही पनि छैन। तर शरणार्थी भन्ने शब्दलाई पनि म भन्छु, एउटा सभ्य मान्छेले, एउटा शिक्षित मान्छेले शरणार्थीलाई यसरी अवहेलना नगर्नु। शरणार्थी पनि मान्छे हो। कुनै न कुनै समयमा विश्वमा प्राय समुदायहरू शरणार्थी बनेका छन्। आज बङ्गालमा पूर्व पाकिस्तानबाट आएका करोडौँ शरणार्थीहरू आज कलकत्ता बनाउने उनीहरू हो। हामीले बङ्गाली समुदायलाई सबैलाई शरणार्थी भन्नु हुँदैन। अनि यहाँ शरणार्थीको एउटा उपमा दिएर हामीलाई हेर्नुहोस्, हामीलाई दिग्भ्रमित, तपाईँहरूमा एउटा डर पैदा गर्दैछ यस्तो किसिमको। आयो हेर्नुहोस्, अनित थापाज्यू जस्ता नेतृत्वहरूले कत्रोवटा रिस्क लिएर 2017देखि आज 2023सम्म दार्जिलिङमा एउटा शान्ति त कायम गर्यो भन्नु, तपाईँलाई थाहा छ, शान्ति कायम गर्यो नि, गरेन भन्नुहोस् त। अगाडिको राजनीतिक दलहरूले जस्तो सामाजिक बहिष्कार गरेर धम्क्याएर ल्याएका होइन नि आज हामीसित झन्डा थाप्ने भाइहरू, उहाँहरूले मूल्याङ्कन गर्दैछ नि, यही दल हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मात्रै सही काम गर्ने रहेछ भनेर तपाईँहरूले बुझेर त तपाईँहरू आउनुभएको नि त। हामीले सही काम 5 वर्षमा गर्नुपर्ने सही काम आज 6 महिनामै सक्यो भन्ने पनि होइन, हामीसित थुप्रै काम छ गर्नुपर्ने। तर भारतीय जनता पार्टीको त 5 वर्ष पुग्नु आँट्यो, उनीहरूले दिएको वचन पुरा गरेकै छैन। अनि आफ्नो गल्ती र आफ्नो कमजोरी ढाकछोप गर्नुको लागि चाहिँ अर्काको दोष देखाउनु भएन नि। अब एउटा कुरा 100 दिने रोजगारको कुरोमा मैले देखेँ त्यहाँ धाँधली छ, मैले सबै रोकिदिएँ भन्छ। भारतको न्यायिक प्रणाली जुन चाहिँ छ नि, तपाईँलाई म उदाहरण दिइरहेको छु। भारतको न्यायिक प्रणाली जुडिसियरीले के भन्छ भने नि, हाम्रो मानिसमा धेरै जसो गुनासो छ नि, फल्ना मान्छेले त्यत्रो ठुलो अपराध गरेर पनि उसलाई कोर्टले रिहा गरिदियो, उसको के अरे विरुद्धमा प्रमाण पाएन। भारतको न्यायिक प्रणाली चाहिँ के हो भने 100 जना दोषीहरू रिहा होस् तर एकजना पनि निर्दोष व्यक्तिलाई चाहिँ सजाय हुनु हुँदैन भन्ने चाहिँ जुरिस्प्रुडेन्सले भन्छ भारतको जुडिसियरी। त्यस्तै प्रकारले आज उसले होला धाँधली भयो होला नि त, फेक जब कार्डहरू होला नि त, तर त्यो फेक जब कार्ड कसको थियो त्यो चाहिँ खोजेर उनीहरूको चाहिँ रोकिदिएर चाहिँ बाँकीको त डल्लै खोलिदिनु पर्ने होइन। तपाईँहरू सबैजना यहाँ फेक कार्ड लिएर बसेका छैन नि त, तपाईँहरू काम गर्नेहरू पनि छ नि त, काम गरेको छ त तपाईँहरूले, उनीहरूको पैसा त दिनुपर्छ नि त। सबको रोकेर हुन्छ, सबलाई एउटै एट पारमा भन्छ, एउटै फुटिङमा राखेर यसरी कुरा गर्नुहुन्छ। यो त अन्याय भयो नि हामीलाई, अन्याय भएन भन्नुहोस् त, आफूले गरेको कामको पैसा नपाउनु, रोकेर राख्ने, उसले दिन्छु भन्ने कुरो त हामीलाई ल्याउनै सकेन, ल्याउँदैन पनि। 11 जात गोष्ठीलाई मान्यता दियो अहिलेसम्म, त्यो कुरा उसले गर्नुपर्ने हो, भन्नुपर्ने हो नि। म यो कारणले दिनु सक्दिनँ, म यो वर्षभित्रमा अथवा यो समयभित्रमा दिन्छु भन्नुपर्नेमा उल्टा अझै अहिले तपाईँको घर घरमा आउने पानी पनि रोकिदिन्छु भन्दैछ। हेर्नुहोस् त, पानी रोक्नु जस्तो ठुलो अपराध आज देख्नु भएको छ धरानमा हर्क साम्पाङको म हेर्दैछु आजकल, भोलि म हर्क साम्पाङको फ्यान भएको। कस्तो एउटा रिभोल्युसन ल्याउँदैछ त्यहाँनिर, हजार हजार मान्छे जाँदैछ श्रमदान गरेर त्यहाँ भिरमा पाइप बोकेर 500 रुपियाँ 300 रुपियाँ दिने 85 वर्षको आमा पनि पुग्यो त्यहाँ, हिजो अस्तिको दिन 81 वर्ष पुगेको आमा पनि पुग्यो खाने पानी ल्याउनुको लागि। तर भारत त सम्पन्न देश हो नि, नेपाल जस्तो होइन नि। अनि आज पानी, खाने पानीको पैसा पनि म रोकिदिन्छु भनेर धम्की दिँदै थियो है। यसलाई अन्यथा नलिदियोस्। राजु बिष्ट भाइ एउटा सभ्य मान्छे हुनुहुन्छ, शिक्षित मान्छे हुनुहुन्छ। यस्तो किसिमको भनौँ न एउटा टेरोराइज गर्ने एउटा ट्याक्टिक्स हामीलाई। अब हामीले बल्ल बल्ल पहाडमा एउटा हिंसात्मक राजनीति बन्द हुनुपर्छ भनेको, अब यो मेन्टल जुन चाहिँ टेरोराइज, मेन्टली हामीलाई टेरोराइज गर्छ, यो त झन् हतियार चलाएको भन्दा पनि ठुलो हो, त्योभन्दा पनि ठुलो हिंसात्मक हो यो कुरो। यसको चाहिँ हामी खण्डन गर्छौँ, हामी प्रतिवाद गर्छौँ, यसको विरोध गर्छौँ। मैले अघि नै भनिहालेँ, हुनु त अब माथि राष्ट्र स्तरमा हेर्नुहोस् त, राहुल गान्धी जस्तो मान्छेलाई आज धम्की दिँदैछ, 8 वर्षसम्म चुनावमा उठ्नु दिँदैनौँ हामी भन्दैछ। तर हिजो प्रियङ्का गान्धीको स्पिच सुन्नुहोस्, मैले मेरो आफ्नो उसमा सेभ गरेर आएको छु। यति राम्रो बोलेको छ प्रियङ्का गान्धीले, तिमी डराउँछौ, प्रधानमन्त्रीलाई भनेको छ, तिमी डराएर आज राहुललाई जेलमा हाल्छौ, तर हाम्रो आवाज यतिकै बस्छ, उसलाई जेल हाल्यो म पनि आउँछु, मलाई पनि जेलमा हाल। तर एउटा कुरा चाहिँ मानिलिनु, देशको प्रधानमन्त्री महाकायर छ, डराएर हो। आज यहाँ पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासित चाहिँ डराउँदैछ यहाँ। त्यसकारणले गर्दा पर्जापट्टा विषय लिएर तपाईँहरूलाई जुन भ्रमहरू फैलाउँदैछ, अस्ति यहाँ ग्लेनबनमा अहिले मैले उलक भाइलाई सोधेँ, त्यहाँ सर्वे भयो, अब तकदामा पनि सर्वे हुन्छ। तपाईँहरू निर्धक्क बस्नुहोस्, यो पट्टा कुनै हालतले पनि शरणार्थीलाई दिन भएन। यदि यो पट्टा थाप्दाखेरि तपाईँहरू शरणार्थी हुनुभयो भने हामी त दार्जिलिङ बस्ने हो, कहीँ जाँदैनौँ हामी। भोलि सत्तादेखि बाहिर होला, अमर लामाले राजनीति छोड्ला, दार्जिलिङ छोड्दैन, मेरोमा आएर भन्नुहोस्। तपाईँले भन्नुभएको यो थाप्नु भनेर, यो थाप्दा म शरणार्थी भयो भन्नुभयो भने म पनि शरणार्थी नै भएर बस्छु, सबै कुरो छोडिदिन्छु, भोटर्स आइडी कार्ड पनि फर्काइदिन्छु, आधार कार्ड, गन लाइसेन्स छ हाम्रोमा, शरणार्थीहरू गन लाइसेन्स दिन्छ। तपाईँहरू यही शरणार्थी हुन्छ भन्नेहरू फेरि पञ्चायत चुनावमा हेर्नुहोस् न, हाना थाप गरेर नामाङ्कन पत्र भर्छ।